नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा खेतमा पानी लगाउन गएका घरती मृत फेला, थप अनुसन्धान जारी। बागलुङमा पहिरो पीडितका घर गाउँपालिकाले बनाइदिने, कञ्चनमा मुसहर र दलित समुदायका लागि 50 घर निर्माण। बुटवलको सिंह कम्प्लेक्समा विवाद, घरधनीको पक्षमा अदालतको निर्णय। र अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीको प्रशिक्षण सुरु। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 5 टिमुर खर्कमा एकजना व्यक्ति मृत फेला परेका छन्।
खेतमा पानी लगाउन गएका 40 वर्षीय भोजबहादुर घरती मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक घलेले बताउनुभयो। घरती बुधबार साँझ खेतमा पानी लगाउन गएका थिए। साँझ अबेरसम्म घरमा नआएपछि परिवारले खोज्दै जाँदा खेतमा मृत अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको घलेले जानकारी दिनुभयो।
बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 4 लाम्ले लामा पहिरोको कारण पूर्ण रूपमा क्षति भएको घरको पुनर्निर्माण गाउँपालिकाले गरिदिनु भएको छ।
बिहिबार बसेको गाउँ कार्यपालिका बैठकले उक्त निर्णय गरेको अध्यक्ष जोकलाल बुढाले बताउनुभयो। अन्यत्रबाट स्रोत जुटाएर भए पनि यही वर्षभित्र पहिरो पीडितका घर बनाउने योजना बनाएका छौँ, उहाँले भन्नुभयो। आइतबार गएको पहिरोले 5 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन् भने 3 घरमा आंशिक क्षति पुगेको छ। आंशिक क्षतितर्फ 2 घरलाई झनै 10,000 र बाँकी एक घरलाई रु 5,000 राहत रकम उपलब्ध गराउने गाउँपालिकाले जनाएको छ। पहिरोले ओमबहादुर सुबलाल, गमबहादुर, देवेन्द्र र बिर्ख सिरपालीको घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने कृष्णबहादुर, हेमलाल सिरपाली लगायतको घरमा आंशिक क्षति पुगेको छ। अन्य 6 घर पहिरोको जोखिममा छन्। त्यस्तै गाउँपालिकाले पहिरोमा परी ज्यान गुमाउने 3 जनाको परिवारलाई झनै रु 1 लाखका दरले राहत रकम उपलब्ध गराउने भएको छ। घाइते 3 जनालाई झनै रु 50,000 र सामान्य घाइते 4 जनालाई झनै रु 20,000का दरले राहत उपलब्ध गराउने निर्णय भएको अध्यक्ष बुढाले बताउनुभयो। पहिरोमा परी स्थानीयवासी 45 वर्षीय पञ्चकुमारी, 70 वर्षीय असरी र 12 वर्षीय प्रवीण सिरपालीको ज्यान गएको थियो। गम्भीर घाइते हुनुभएका ओमबहादुर, राम र अनिल सिरपालीको पोखरा स्थित गण्डकी क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। पहिरो पीडित परिवारको राहतको लागि गाउँपालिकाको जनप्रतिनिधिहरूले 1 महिनाको र कर्मचारीले 5 दिन बराबरको तलब समेत उपलब्ध गराउने भएका छन्। विस्थापित परिवारलाई तत्कालै सुरक्षित ठाउँमा सारेका छौँ, अध्यक्ष बुढाले भन्नुभयो। पीडितको राहत र पुनर्स्थापनामा गाउँपालिकाले सघाउँछ। सम्पत्ति क्षतिका आधारमा थप राहत रकम उपलब्ध गराउने योजना गाउँपालिकाको रहेको छ। पहिरो पीडित परिवारको राहतका लागि अभियान समेत चलाइएको छ।
रूपन्देहीको कञ्चन गाउँपालिकामा मुसहर र दलित समुदायका लागि 50 घर निर्माण भएका छन्।
संघीय सरकार तराई मधेस समृद्ध कार्यक्रम र कञ्चन गाउँपालिकाको संयुक्त लगानीमा मुसहर तथा दलित बस्तीको लागि घर निर्माण भएका हुन्। संघीय सरकारले रु 1 करोड र कञ्चन गाउँपालिकाको रु 10 लाख लगानीमा घर निर्माण सम्पन्न भएको हो। गाउँपालिका 2मा मात्रै 25 घर छन् भने प्रत्येक वडामा 5-5 घर निर्माण भएको गाउँपालिकाले जनाएको छ। 25 घर मुसहर र 25 घर दलित बस्तीका लागि निर्माण गरिएको हो। सरकारी जग्गामा निर्माण भएको आवासमा बस्ने व्यक्तिको स्वामित्व रहेको छैन। एक घरका लागि रु 2,20,000 लगानी रहेको बताइएको छ। यसैबीच कञ्चन 2 रातामाटाका 5 दलित परिवारलाई घर हस्तान्तरण गरिएको छ। दलित समुदायका ती परिवारलाई राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईले दलित शौचालय सहितको जस्तापाता लगाएको 2 कोठे भवनको ताला तथा चाबी हस्तान्तरण गर्नुभयो। घर हस्तान्तरण गर्दै राष्ट्रिय सभाका सदस्य भट्टराईले कानुन बनाएर सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने उल्लेख गर्दै अवसर नभएकालाई आवास बनाइदिने सरकारको योजना रहेको बताउनुभयो। उहाँले अब कसैले पनि भोकै उपचार नपाएर मर्नु नपर्ने बताउनुभयो। यस्तै प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य भूमेश्वर ढकालले दलित र गरिब समुदायलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको पनि बताउनुभयो। यसैगरी कञ्चन गाउँपालिका कार्यालयको नवनिर्मित भवनको गजडीमा शिलान्यास गरिएको छ। गाउँपालिका 2मा निर्माण हुन लागेको भवनको राष्ट्रिय सभाका सदस्य भट्टराईले शिलान्यास गर्नुभएको हो। रु 5 करोड 3 लाख लागतमा निर्माण हुन लागेको भवन 4 तलाको रहने बताइएको छ। स्थानीय मुकेश श्रेष्ठले दिएको 1 बिघा जग्गामा सो भवन निर्माण हुन लागेको हो। भवनमा हलसहित 44 कोठा रहने इन्जिनियर स्मित थापाले जानकारी दिनुभयो।
बुटवलको सबैभन्दा ठूलो कम्प्लेक्स सिंह कम्प्लेक्स विरुद्ध परेको रिट अदालतले खारेज गरेको छ।
बुटवलको अमरपथ स्थित सुपरपद्मा हाउसिङ प्राली सिंह कम्प्लेक्स विरुद्ध त्यहाँका केही व्यवसायीहरूले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा रिट हालेका थिए। स्थानीय सरकार अन्तर्गतको न्यायिक समितिको फैसला कार्यान्वयन गराई पाऊँ भनी व्यवसायीहरूले दिएको रिट न्यायाधीश द्वय हरिप्रसाद पौडेल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले खारेज गरेको हो। सुरपदमा हाउसिङ प्रालीले स्थानीय सरकारको क्षेत्राधिकारभित्र नपर्ने विषयमा निर्णय गरेको भन्दै जिल्ला अदालत रूपन्देहीमा गत चैत्र 15 गते मुद्दा दिएको थियो। न्यायिक समितिले सुरपदमा हाउसिङ प्रणाली सञ्चालकलाई 60 रुपैयाँ स्क्वायर फिट घरभाडा कायम गर्न गराउन गत माघ 21 गते निर्देशन दिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ज बमोजिम आन्दोलित व्यवसायीहरूको वार्षिक भाडा रकम 25 लाख भन्दा बढी देखिने हुँदा स्थानीय सरकारबाट भएको उक्त निर्णय विरुद्धको मुद्दा समेत जिल्ला अदालतमा विचाराधीन रहेको छ। व्यवसायीहरू जिल्लामा मुद्दा विचाराधीन रहँदा उच्च अदालत तुलसीपुरमा स्थानीय सरकार अन्तर्गतको न्यायिक समितिको फैसला कार्यान्वयन गराई पाऊँ भनी मुद्दा दिएका थिए। कम्प्लेक्सको 5 तला भवनमा 84वटा सटर छन्, जसमध्ये 23 जना व्यवसायीले बुटवल उपमहानगरपालिकाको न्यायिक समितिमा मुद्दा दिएका थिए। तर त्यसमध्ये 4 जनाले कम्पनीकै भाडा दरमा रकम तिर्न मन्जुर भई मुद्दा फिर्ता लिइसकेका छन्। 19 जना व्यवसायीहरू भने व्यवसाय छाडेर विवाद लम्ब्याउँदै 8 महिना लामो आन्दोलनमा रहेका छन्।
सरकारले उपलब्ध गराएको अनुदानको रासायनिक मलमध्ये युरिया मलमा 271% र डिएपी मलमा 19.5% अनियमितता भएको पाइएको छ।
यसअघि संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सुरेशचन्द्र दास लगायतका सदस्यले समितिको सभापति पूर्णकुमारी सुवेदी मार्फत सरकारलाई अनुदानको मलमा व्यापक अनियमितता भएको जानकारी गराउँदै आएका थिए। अनियमितता भएको पाइएपछि समितिको यसअघिका बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले आगामी वर्षदेखि अनुदानको मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकाय मार्फत गर्न सकिने बताउनुभयो। युरिया मल प्रति केजी रु 14 पर्दा एक बोराको मूल्य 700 र डिएपी प्रति केजी रु 42 पर्दा एक बोराको मूल्य रु 2100 मा किसानले पाउनु पर्नेमा सहकारीले युरिया 2500 र डिएपी 6200 सम्ममा बिक्री गरेकाले मन्त्रालयले ती मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकायलाई दिन लागेको हो। रासायनिक मलको कुल आवश्यकता 7 लाख मेट्रिक टन भएकोमा आर्थिक वर्ष 2076-77 का लागि रु 9 अर्ब छुट्टिएको छ। यस वर्ष 3,27,000 मेट्रिक टन मल आयात भएको थियो। कुल आवश्यकता बराबर रासायनिक मल खरिदको लागि रु 18 अर्ब विनियोजन भए पनि सबै किसानले सजिलैसँग अनुदानको मल प्राप्त गर्न सक्छन्, तर अहिले 50% मात्र अनुदानको मल प्राप्त भएकोले अनियमितता बढेको बताइएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रासायनिक मलमा अनुदान दिन सुरु गरिएको थियो। आर्थिक वर्ष 2064-65 देखि विभिन्न 26 जिल्लाबाट किसानलाई अनुदानको रासायनिक मल उपलब्ध गराउन थालिएको थियो।
नेपाल प्रेस युनियनको महाधिवेशन आगामी मङ्सिरमा काठमाडौँमा हुने तय भएको छ।
प्रेस युनियनको बुधबार अबेर बसेको सचिवालय बैठकले आगामी मङ्सिर 28 र 29 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि अघिल्लो वर्ष मङ्सिर 28 र 29 गते महाधिवेशन गर्ने घोषणा गरिए पनि हुन नसकेपछि पुनः आगामी मङ्सिरको लागि अर्को मिति घोषणा गरिएको हो। तर युनियनको विधान बमोजिम सचिवालय बैठकलाई महाधिवेशनको बारेमा निर्णय लिन सक्ने अधिकार नभएको भन्दै केही केन्द्रीय सदस्यले आपत्ति जनाएका छन्। सचिवालय बैठकले महाधिवेशनबारे आवश्यक तयारीको लागि नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य, कबीर राणा र समीर जङ शाह सम्मिलित एक समितिको गठन गरेको पनि युनियनका अध्यक्ष बद्री सिगदेलले जानकारी दिनुभयो। युनियनको वर्तमान कार्य समितिको कार्यकाल 2 वर्ष अघि नै सकिए पनि महाधिवेशनको माग गर्दै केन्द्रीय पदाधिकारीहरूले नै दबावमूलक कार्यक्रम अघि बढाएपछि महाधिवेशनको मिति तय गरिएको हो। तर महाधिवेशनको मितिको वैधानिकताका लागि केन्द्रीय कार्य समितिको बैठक तत्काल बोलाउनु पर्ने अधिकांश केन्द्रीय समिति सदस्यहरूको माग रहेको छ।
प्रदेश नम्बर 1 को संसदले 1.5 वर्षको अवधिमा 33वटा कानून निर्माण गरेको छ।
प्रदेशसभाले सरकारको लागि अति आवश्यक र महत्त्वपूर्ण मानिएका कानूनहरू यो अवधिमा निर्माण गरेको छ। प्रदेश सांसद सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीका अनुसार 33वटा विधेयक पारित भई कानूनको रूप ग्रहण गरेका छन् भने 3वटा प्रक्रियामा र 7वटा विधेयक र संसद सचिवालयमा दर्ता गरिएको छ। 4वटा संसद अधिवेशनमध्ये सबैभन्दा बढी दोस्रो अधिवेशनबाट विधेयक पारित भएका छन्। संसदको दोस्रो अधिवेशनबाट 12वटा विधेयक पारित भए। पहिलो अधिवेशनबाट 11वटा विधेयक पारित भएका थिए। तेस्रो अधिवेशनमा एक नियमावली र विधेयक संशोधनसहित पारित भए। प्रदेश आर्थिक कार्यविधि विधेयक 2075 र प्रदेशसभामा पहिलो संशोधन नियमावली 2075 पारित भए। तेस्रो अधिवेशनमा 6 विधेयक पारित भए। विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भवन निर्माण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश सरकारी सम्बन्धी विधेयक सम्बन्धित समितिमा पठाइएको छ। प्रदेश सभाले चौथो बजेट अधिवेशनबाट गाउँ तथा नगरसभाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक, जिल्ला सभा र जिल्ला समन्वय समितिका सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2076, प्रदेश विनियोजन विधेयक 2076 र प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था विधेयक 2075 पारित भएका छन्। सचिवालयका अनुसार हाल दर्ता भएका विधेयकहरूको संख्या 4वटा रहेको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशको लागि आवश्यक कानुन निर्माणलाई महत्व दिएको बताउनुभयो।
अन्त्यमा एक खेल समाचार। श्रीलङ्कामा हुने अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीले अनौपचारिक रूपमा प्रशिक्षण सुरु गरेको छ।
औपचारिक रूपमा प्रशिक्षण भने सोमबारदेखि मात्रै सुरु हुने बताइएको छ। प्रतियोगिताको लागि एक महिनाभन्दा कम समय बाँकी रहेको अवस्थामा प्रशिक्षक विनोद दासले काठमाडौँमा उपलब्ध खेलाडीलाई समेटेर अनौपचारिक प्रशिक्षण सुरु गर्नुभएको हो। बिहिबार त्रिवी क्रिकेट मैदानमा प्रशिक्षणको पहिलो दिन 16 जना खेलाडी उपस्थित छन्। सोमबारदेखि अघिल्लो महिना भएको एसएससी इस्टर्न रिजन च्याम्पियनसिपको लागि छनौटमा परेका खेलाडी मध्येबाट 24 जनालाई विशेष प्रशिक्षणमा बोलाइनेछ। नेपालले इस्टर्न रिजन च्याम्पियनको हैसियतमा एसिया कप खेल्न पाउने भएको हो। प्रतियोगितामा नेपाल सहित साबिक विजेता भारत, पाकिस्तान, बंगलादेश, कुवेत, श्रीलङ्का र युएई खेल्नेछन्। सेप्टेम्बर 5 देखि 11 सम्म SSC under 19 Asia cup cricket आयोजना हुँदैछ। अन्तिम तयारीको लागि भारतमा प्रशिक्षण गर्न नेपालको प्रस्ताव एसएससीले अस्वीकृत गरिदिएको थियो। नेपाली टोलीले प्रतियोगिता अघि 10 दिन श्रीलङ्कामा प्रशिक्षण गर्नेछ। त्यसबीचमा 3 अभ्यास खेल तय भएको प्रशिक्षक दासले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा खेतमा पानी लगाउन गएका घरती मृत फेला, थप अनुसन्धान जारी। बागलुङमा पहिरो पीडितका घर गाउँपालिकाले बनाइदिने, कञ्चनमा मुसहर र दलित समुदायका लागि 50 घर निर्माण। बुटवलको सिंह कम्प्लेक्समा विवाद, घरधनीको पक्षमा अदालतको निर्णय। र अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीको प्रशिक्षण सुरु। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।